रासपा पार्टी भनेको एउटा पपुलिस्ट पार्टी हो। उसले पपुलर नारा दियो। पपुलर नाराबाट अल्गोरिदमको माध्यमबाट उसले जनतालाई भ्रमित बनायो, जनतालाई विघटित गर्यो, क्रान्तिकारीहरूलाई, गणतन्त्रका संवाहकहरूलाई, लोकतन्त्रका संवाहकहरूलाई खलनायकको रूपमा पुरै स्थापित गर्यो, हत्याराको रूपमा। जो वास्तवमा जनताको निम्ति, यो देशको निम्ति केही पनि गरेका थिएनन्, गरेका छैनन्, तिनीहरूलाई नायक बनाइदियो क्या। त्यस कारण उसले अहिलेको फोर्थ इन्डस्ट्रियल रिभोल्युसनलाई उनीहरूले आफ्नो पक्षमा राम्रोसित उपयोग गरे, एआई र अल्गोरिदमलाई। यो चौथो यो औद्योगिक क्रान्तिको चाहिँ एउटा उपलब्धि हो चाहिँ यो जो अहिलेको जो प्राविधिक जो क्रान्ति, यो वैज्ञानिक जो रिभोल्युसन जो संसारमा एआईमा भएको छ, त्यो हतियारलाई चाहिँ उनीहरूले राम्रोसित उपयोग गरे। हामीले त्यो हतियार उपयोग गर्न सकेनौँ। यो लडाइँमा चाहिँ उनीहरू विजयी भए, हामी हार्यौँ। घटनाक्रमहरूले त्यही देखाए। त्यस कारणले चाहिँ उनीहरू विजय भएको हुनाले उनीहरू समाजवादी हुन्, उनीहरू क्रान्तिकारी हुन्, उनीहरूको विचारधारा, उनीहरूको मार्क्सवादी लेनिनवाद त वैज्ञानिक छ त, कुनै वैज्ञानिक विचारधारामा आधारित छन् त ती दलहरू भन्दा त्यो छैन। त्यस कारणले अहिले अस्थायी रूपमा उनीहरू सफल भए पनि हाम्रा कमजोरीहरूलाई टेकेर उनीहरू सफल भए पनि यो सफलता अस्थायी हो। यो सफलतालाई अस्थायी बनाउनको निम्ति हामीले पार्टीलाई नयाँ आधारमा, नयाँ विचार, नयाँ नीतिको आधारमा पुनर्सङ्गठित गर्नुपर्छ, त्यसलाई पुनर्गठन गर्नुपर्छ र अगाडि बढ्नुपर्छ र यसरी मात्रै हामीले फेरि विजय प्राप्त गर्न सकिन्छ। अब अहिले नेपालमा तपाईँले यो प्रतिक्रान्ति प्रतिगमनपछि जो स्थिति देखिराख्नु भएको छ, यो अपानीमा पनि आएको छ। हामीले चाहिँ भाद्र 24 को परिघटनाको समीक्षा गर्दाखेरि हामीले के भनेको छ, यो एउटा प्रतिगमन हो, यो चाहिँ क्रान्ति होइन है, यो एउटा असंवैधानिक कदम हो, त्यस कारण यो कुनै संवैधानिक कदम चाहिँ होइन चाहिँ भनेर हामीले भनेको थियौँ। किन अहिले चाहिँ यो जो सरकार फागुन 21 पछि जो राजसभाको सरकार स्थापित भएको छ, ऊ दिनदिनै तपाईँले हेर्नुभयो भने यो कुन दिशातिर गइरहेछ, यसले के कुराहरू लागू गर्दैछ भने उसले स्वेच्छाचारिता, उसले अधिनायकवाद लागू गर्दैछ, उसले जनताको सङ्गठित हुने मौलिक अधिकारहरूलाई उसले खोज्दैछ, उसले सुकुम्बासीहरूलाई दमन गर्दैछ। हामीले त्यो देखाउँछौँ। यो सत्ता टिकाउनुको निम्ति यदि तिमीले त्यसो गर्दैनौ भने हामी बेलायतलाई ल्याएर तिमीलाई दबाउ दिन्छौँ। उसले के गर्छ, यो सीमा विवाद मिलाउनको लागि थर्ड शक्ति पावरलाई चाहिँ हामी चाहिँ सहभागी बनाउँछौँ। त्यसो गर्नुको सट्टा बरु हामी पहिले आपसमा सम्झौता गरौँ। त यो स्थितिमा राजसभाको सभापति चाहिँ भारत भ्रमण गर्नुभयो। उनलाई चाहिँ भारत सरकारले त्यहाँको सत्ताधारी पार्टीले कसरी स्वागत गरे तपाईँले देख्नुभएको छ। भने एउटा प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई गर्ने चाहिँ स्वागत उनलाई गरे। यसको के अर्थ हो, राजनीतिक अर्थ चाहिँ त्यस्तो हुनु नपर्ने चाहिँ। एउटा चाहिँ पार्टीको अध्यक्षलाई प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, उता यो राष्ट्रिय सुरक्षा सल्लाहकार, सत्ताधारी पार्टी जो सबभन्दा ठुलो चाहिँ पार्टी सदस्य भएको चाहिँ पार्टी बीजेपी, 10 करोडभन्दा बढी उनीहरूको चाहिँ पार्टी सदस्य सङ्ख्या छ, त्यसले चाहिँ उसलाई कस्तो भव्य स्वागत तपाईँ हामीले टिभीमा देख्यौँ नि। यो के हो यसको राजनीतिक अर्थ भन्दाखेरि उनीहरू यसको अर्थ के हो त भन्दाखेरि उनीहरू यो अहिलेको विद्यमान जो नेतृत्व हो त्यससित सन्तुष्ट छैनन् र उनीहरू अरू कसैलाई चाहिँ नेपालको नेतृत्व स्थापना गर्न मद्दत गर्न चाहन्छन् भन्ने चाहिँ त्यो देखिन्छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ।
उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।